नेपाल भ्रमणमा रहनुभएकी भारतीय विदेश मन्त्री सुष्मा स्वराजले राजनैतिक दलका नेताहरूसँग भेटवार्ता गर्नुभएको छ। काठमाडौँ आइपुगे लगत्तै होटल सोल्टी पुग्नुभएकी स्वराजसँग नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भेटवार्ता गर्नुभएको छ। अध्यक्ष ओली र विदेश मन्त्री स्वराजबीच एक्ला एक्लै भेटवार्तापछि दुवै पक्षबीच सामूहिक भेटवार्ता भएको थियो। भेटका अवसरमा द्विपक्षीय हित तथा आपसी सहयोग अभिवृद्धि लगायतका विषयमा छलफल भएको एमाले नेता प्रदीप गेवालीले जानकारी दिनुभएको छ। संविधान कार्यान्वयनका लागि भएको प्रदेश र प्रतिनिधि सभा चुनावमा वाम गठबन्धनले भारी बहुमत प्राप्त गरेकोमा विदेश मन्त्री स्वराजले वाम शक्ति सहित एमालेलाई बधाई दिँदै अब शान्ति, विकास तथा समृद्धिको मार्गमा नेपाल अघि बढ्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। यसै अवसरमा एमाले अध्यक्ष ओलीले चुनाव सम्पन्न भएसँगै आर्थिक विकासको मार्गमा नेपाल अघि बढ्ने भन्दै यसका लागि भारतीय सहयोग निरन्तर रहने अपेक्षा पनि गर्नुभएको थियो।
अनेकौं विषयहरू, चाहे प्राकृतिक स्रोत साधन सम्पदाका कुराहरू हुन्, चाहे व्यापार होस्, चाहे कनेक्टिभिटी होस्, चाहे सूचना प्रविधिका क्षेत्रहरूमा होस्, सबै क्षेत्रमा सहकार्यका साथ अगाडि बढ्न चाहेको र आगामी दिनमा दुई देश बीचको सम्बन्ध चाहिँ एकदमै घनिष्ठ हुने विश्वास आफूले प्रकट गरेको कुरा गर्नुभयो।
नेकपा एमालेद्वारा स्वराजको सम्मानमा आयोजित रात्रि भोजसहितको भेटवार्तामा अध्यक्ष ओलीसहित नेताहरू सुभाष चन्द्र नेमाङ, ईश्वर पोखरेल, प्रदीप गेवाली, विष्णु पौडेल लगायतका नेताहरू सहभागी हुनुहुन्थ्यो। रात्रि भोजपछि होटल सोल्टीमा नै भारतीय विदेश मन्त्री स्वराजले राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष महन्त ठाकुर सहित अध्यक्ष मण्डलका सबै सदस्यहरूसँग भेटवार्ता गर्नुभएको थियो। भारतीय विदेश मन्त्री सुष्मा स्वराज दुई दिने भ्रमणका लागि काठमाडौँ आइपुग्नु भएको हो। नयाँ सरकार निर्माणका लागि वाम गठबन्धनले तयारी गरिरहेका बेला विदेश सचिव विजय गोखले सहित काठमाडौँ आइपुग्नु भएकी स्वराजले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै राजनैतिक भेटघाटका लागि आफू नेपाल आएको प्रतिक्रिया दिनुभयो। भारतीय विदेश मन्त्री स्वराजलाई अर्थ राज्य मन्त्री उदय शमशेर राणाले स्वागत गर्नुभएको थियो। विदेश मन्त्री स्वराजले आज बिहान 9:30 बजे माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सहितका नेताहरूसँग भेट गर्नुहुने कार्यक्रम रहेको छ। यस्तै अपराह्न 12 बजे शीतल निवास पुगेर राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेटवार्ता गर्नुहुनेछ। त्यसपछि 12:30 बजे बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवासँग स्वराजले भेटवार्ता गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। स्वराज आज अपराह्न 4 बजे स्वदेश फर्कनुहुने कार्यक्रम रहेको छ।